यस्तो छ है छोइलाई। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अनि हिजो चाहिँ उता मामा घरबाट, के भन्छ अरे, मामा घर गएँ, अब के अरे आएर नुहाइधुवाइ गरेर अनि त्यसपछि एकछिन रेस्ट गरेँ। म खानासाना खाएर यति थकाइ लाग्यो, यति थकाइ लाग्यो, कुरै नगर्नु, साध्यै नगर्नु त्यो थकाइको त आमा थ्यात्तो डेन्जर थकाइ लाग्यो। अनि खुट्टाभरि त्यो छियै छिया छियै छियै बनाइदियो त्यो ढोँडोहरूले काटेर। अब त्यो कस्तो दुखिया चाहिँ हिँड्न पनि अब अलिकति त्यो एकदम कम्फर्टेबल भएर हिँड्न पनि मिलिरहेको छैन, खन्चाङ खन्चाङ गर्दै हिँड्न परिरहेको छ त्यो ढोँडको उसले के। अनि जे होस् कामसाम भ्याएर चाहिँ अहिले अब घरतिर हिजो बेलुकै आएँ म, मम्मीहरू चाहिँ बस्नुभयो। अनि स्कुटरमा ल्याइनँ कि, अब यो स्कुटर अलिक सर्भिसिङ गरेको छैन, त्रिपल त्रिपल नहालौँ भनेर चाहिँ। अब फेरि अहिलेको देशको नियम कानुन थाहा पाउनु भयो होला तपाईँहरूले, सानो गल्ती गरेँ कि भिडियो गरेर ठ्याक्क आइहाल्छ, टाढा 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 गरेर ट्राफिकले हालिदिन्छ भिडियो सिडियो। अनि त्यहाँदेखि कस्तो टेन्सन छ यार, ट्राफिकले नहाल्यो भने आफ्नै यसो छिमेकीहरूले नै हालिदिनुहुन्छ क्या, त्यही भएर गाह्रो छ कि। अनि त्रिपल सिपल नहाल्नु, मम्मीहरू माइजूमै आउनुहुन्छ भनेर चाहिँ अनि त्यहाँदेखि मैले हिजो मम्मीहरूलाई उतै छोडेर आएँ। अनि जे होस् आज चाहिँ बिहानै माइजूहरूको रोपेरै आउने जस्तो कुरा गर्नुभयो र अनि त्यही भएर आज नत्र त यति बेला त आइसक्नु भएको हुन्थ्यो, खै आइसकेर नि घाँस काट्न जानुभयो कि थाहा नै छैन। अनि मकै चाहिँ जे होस् यतिको भएको रहेछ, खाने बेला भएको रहेछ। सो यो मकै चाहिँ मैले भाँचेर आज कि भोलितिर चाहिँ दिदीहरूलाई पठाइदिनु पर्ने हुन्छ, किनभने एकदमै मिठो हुन्छ, मिठो हुन्छ यो लोकल, दुई दुईचोटि भने लोकल ऊ हो कि लोकल मकै हो, अनि त्यही भएर एकदमै मिठो हुन्छ। अब उहाँ त पोलेर खाने ठाउँ छैन, अब त्यही उसिनेर अनि टक्क खाने हो, अब के गर्ने, नत्र पोलेर खाएको भए त यति यति मिठो हुन्थ्यो नि आमा। ल म चाहिँ अब यसो तयारी सयारी भएर चाहिँ यसो खैरिन जान लाग्यो। अनि बजार चाहिँ किन जान लाग्यो भने हिजो बिहानै बाबुलाई लिएर गएको थिएँ नि त, अनि रिपोर्ट सिपोर्ट ल्याएको थिएन, हिजो दिनभरि बिजी भइयो, अनि रिपोर्ट सिपोर्ट ल्याएको थिएन, त्यही भएर। त कुरी देखाएर बस्छ, देखाइदिउँ भिडियोमा भाइ। आया। अनि रिपोर्ट सिपोर्ट लिएर आउनु पऱ्यो बाबुको, अनि दाइहरूलाई पनि भेट्नु पऱ्यो त्यहीँ है। ल ओके, निस्किन्छु म चाहिँ टक्क लाएर राम्रै तरिकाले है। अब त्यही बजारतिर गएर भेटौँ है त। बाबुको रिपोर्ट आएको रहेछ, अनि त्यस्तो ऊ चाहिँ केही छैन अरे, नर्मली छ अरे। अनि अलिकति जन्डिसको डर लागेर चाहिँ त्यसलाई चेकअप गराउनु लिएर आएको हो। अनि जन्डिस पनि नर्मल छ अरे, केही डराउनु पर्ने कुरा केही छैन अरे, ढुक्क भयो। अनि अलिकति के हो, रगत चाहिँ अलिकति कम छ कि के भन्ने कुरा गर्नुभएको थियो। त्यो अब हुन्छ, बिस्तारै हुन्छ, त्यो सानो बच्चाको हुन्छ नै भन्नुभएको थियो। अनि आफ्टर लङ टाइम मेरो दाइ के छ? धेरै पछि खैरिने आयो, भाइलाई वेलकम पनि छैन है।
तिमी मान्छे गायब हाल्ने अनि।
आया, गायब त अब दाइ।
हामीलाई झोसेर।
कस्तो दाइ, गायब त के गायब भन्नु नि, अब तपाईँ पो गायब हुनुभयो, तपाईँहरू पैसा कमा कमाइ हामी हरा अरे।
कमा कमाइ।
ल हेर्नु भयो, ब्याङ्कमा कसरी जम्मा गर्नु भएको नि त दिदी? दिनकै यहाँ कतिवटा खाता, बचत खाता खाता आमा।
ऋणै ऋण छ।
ऋणै ऋण छ अरे अब।
जुन फाइनेन्समा नि ऋण छ यार।
कहाँ राख्नुहुन्छ कि त? ल हेर, ल हेर, ल हेर्नु, ल हेर्नु। अहिले भर्खर पापान्सीको भिडियो देखाएको थिएँ मैले अहिले।
छैन कि पैसा छैन। कहाँ सुजन ठेकेदारसँग जस्तो पैसा हुन्छ नि।
खालि बिचरा त्यही सुजन दाइले अब हुन त अब दाइले कमाउनु त कमाउनु भएको छ, तर मैले कमाएको छु भन्नुहुन्न कि, जे होस् ट्याक्क लिमिटमा देखाउनुहुन्छ। अनि यहाँ दाइले चाहिँ
कमाउने नै सुजनले हो पैसा।
कमाउने नै त्यसरी हो कि दाइ, फेरि बुझ्नु भएन?
सुजन आसे पैसा कमाउने।
बाबु दाइ पनि जोडिदिनु न। बाबु दाइ भर भर सुरुवात होला होइन?
बाबु सुरुवात हो।
सुरुवात हो दाइ। ल अब जे होस् आफ्टर एक महिनापछि हो कि डेढ महिनापछि हो भेट भयो कि दुई?
डेढ महिना भयो होला।
डेढ दुई महिना भयो है। आमा, लङ टाइम।
ल, सुजनको पासबुक सुद्धा छ यहाँ ल।
ल आमा, बचत पासबुक रे, ल हेर्नु।
पैसा देखाउनु न भित्र।
पैसा त कहाँ देखाउँछ नि दाइ भने कि।
मार्छ।
ए, त्यहाँ लेखेको हुन्छ पैसाहरू?
अँ।
ए, ल हेर्नु कति छ त, ल हेर्नु। ए आमा।
सुजनको हेर न।
यत्रो घर छ, घर भाडामा दिनको 1.5-2 लाख त भाडैभरि आउँछ। पसलको कुरै नगरौँ, पसलको कुरै नगरौँ। त्यसपछि अब के गर्ने अब उता अब वर्षको लगभग केही नभए त्यो फल फल्यो भने वर्षको के भने त 8-9 करोड त फलबाट नै आउँछ।
आउँछ।
होइन त?
अझै उठाऊ।
कहाँ राख्नुहुन्छ पैसा यार?
अझै उठाऊ, अझै उठाऊ।
कहाँ राख्नुहुन्छ भन्नु त नढाँटिकन।
अझै उठाऊ क्या?
त्यसै।
बुद्ध चित्तको बिरुवा हेरेर आऊ त।
बुद्ध चित्त भनेको?
जाउ न त्यहाँ टन्नै लिएर राखेको मैले, जाउ न त्यहाँ।
खै अब मलाई पनि दिनु नि त, आउनु आउनु,
हिँड पहिला त बताउने कि जाउनु गएर यो त्यो टेक बोर्ड मुनि त
कहाँनिर छ? मलाई बिरुवा दिनु भन्यो भने तपाईँले।
गएर हेरेर आउनु पहिला, पहिला हेरेर आउनु ल।
ल अहिले जाउँला कि पछि न। होइन त्यहाँ भाउजूले खाना खाँदै हुनुहुन्छ कि त्यही भएर होइन, यहाँ बस्नु न।
केही हुँदैन क्या अब। ल म तिमीलाई देखाइदिन्छु अब।
त्यहाँ भाउजूले खाना खाँदै हुनुहुन्छ कि।
केही हुँदैन।
ल यहाँ भित्र जाऊँ, त्यसपछि त्यो उयोहरूमै। आम्मा यो कस्तो कस्तो ठाउँमा हुन्छ दाइ? हेलो, वात्तै भाग्दैन नि दाइ फेरि। यो बिरुवा एउटा दुइटा लगेर सार्नु पऱ्यो कि टक्क लगाएर। यो चाहिँ यसको विशेषता चाहिँ थाहा छैन मैले, के हो गर्ने। यहाँ चाहिँ दाइले चाहिँ के गर्नुहुन्छ भने बिरुवा टन्नै लिएर आउनुहुन्छ कि कता कता लिएर आउनुहुन्छ जे होस्, अनि बाँडिदिनुहुन्छ कि, बेच्ने पनि होइन बाँडिदिनुहुन्छ। यो लिचीको बोट त मैले तपाईँहरूलाई देखाएको थिएँ नि त उता, यति छ यति छ यति छ लिची, आपोगाडो आपोगाडो के भन्छ त, आपोगाडो के के। भाउजू फेरि यता डाइटिङमा हुनुहुन्छ, टक्क लाएर रोटी तरकारी गम गम खाइरहनु भएको छ। त्यो बिरुवाले के हुन्छ दाइ खास?
माला बनाउनु के माला त्यो उता
ए माला, के अरे रुद्राक्षी जस्तो हो
सिन्धुपाल्चोकको उ त्यो छैन त्यता।
त्यो, 95 लाख करोडमा बेच्ने त्यतातिर हो, त्यस्तै हो।
त्यो थाहा धेरै बिल्ला नबनाउ त तिमी। तेरि तिमीलाई बोर्ड पो देखाइदिएको नि यार, फल्छ फल्दैन थाहा छैन, के कसो हुन्छ थाहा छैन।
कस्तो जे भयो नि बेच्ने त बेच्छ नि त बनाएर त्यो के अरे त्यो हाम्रो त्यो
बेच्नेले त बेच्छ, हाम्रो त ट्रायल हान्न लागेको ट्रायल ट्रायल।
के अरे त्यो माग्ने बुढा अङ्कलको फिल्म, सरको फिल्म माग्ने राजामा बेच्छ नि त, के अरे त्यो के अरे रुद्राक्षीको बोट बेच्छ नि त, त्यही खाले हो।
अँ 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 रुद्र यो त्यो रुद्राक्ष हो, यो त्यो बौद्ध चित्त के।
ए अँ बुझेँ बुझेँ, मैले तपाईँले भनेको बुझेँ। जे होस् अब यस्तो ल हेर्नु, अब एउटै बोटबाट कति आउने अब फेरि।
फेरि धेरै बिल्ला नबनाउ कि, बिल्ला चाहिँ नबनाउ के यार, ट्रायल गर्ने हो कि
मैले भने नि त कहाँ राख्नुहुन्छ पैसा? ए भन्छ आफ्नै बारेमा लाउने हो।
त्यस्तो। अनि अर्को अगाडिमा रोप्नलाई त्यत्रो बिरुवा किनेर ल्याउँछु त नि यार।
होइन म त फेरि के अरे तपाईँले अरूलाई यसो बेच्न ल्याउनु भएको कि
होइन त्यो ट्रायल ट्रायल रोप्ने हो भाइ, होस् नभए नहोस् मतलब छैन।
कस्तो ठाउँमा रोप्दा ठिक हुन्छ यसलाई
त्यो जाडो पनि भइहाल्छ नि।
हो भनेपछि एउटा लगेर रोप्नु पऱ्यो। मिल्छ मिल्दैन? ऊ मिलेन कि मलाई थाहा ऊ मिलेन कि ऊ नत्र हुन्छ भनिसक्थ्यो कि त।
ए हावा कुरा नगर तिमी, हावा कुरा नगर।
108 होइन कति कम भाइले नि ल कमाओस्, एउटा बोट लगेर भाउले कमाओस् भन्ने लाग्छ नि तपाईँलाई।
अनिल र तिमीलाई त युट्युबबाट पैसै पैसा छ नि।
ऊ एउटा
युट्युबमा अलिअलि पैसा छ तिमीलाई र अनिललाई।
कस्तो इमोसनल भयो यार दाइले युट्युबको कुरा गरिदिनु भएको यार, भ्युज नगएर कस्तो टेन्सन भइरहेको न दाइले फेरि टक्कै युट्युबको कुरा गरिदिनु भयो। दाइहरू चाहिँ बोट बिरुवाबाट पैसा कमाएको है, हामी चाहिँ आमा तपाईँलाई त्यहाँ त्यो एपोगाडो कतिवटा फले अहिले?
अँ भोट बिरुवा पछि फले अब तिमी लान्छु भनेर रोप्नलाई
अँ
कहिले जाने? कति बस्छ तिमी यता?
म बस्छु एक दुई हप्ता, अब खै यो महिनाभरि त बस्छु होला आज।
ल अबको 2-3 दिन पछाडि जाने फेरि त्यही लोकल माछा
ल ल ल त्यति बेला म ओके दाइ ल डन।
माछा खाने ल्याइदिनु पऱ्यो त्यो।
ए त्यो जलकपुर अँ एक्ज्याक्ट।
अँ अस्ति नै खाएको
ल ल ल ल अब त्यो गर्दै गरौँ ल। अनि ल अब घरतिर जाने कि के गर्ने, खानासाना नि खाएको छैन, let's see के गर्ने अब हेरौँ अब है। हामी चाहिँ यसो डाँडाकाँडातिर जान लागेको थियौँ, अनि दाइले चाहिँ के किन्न ल्याउनु भएको छ टक्क लगाएर। दाइ आरामै यता यता कता कता फर्क्यो, के छ दाइ हाल खबर?
एकदम ठिक। कहाँ गएर आएको?
आरामै हुन्छ। हाम्रो दाइले पैसा कमाइछन् यार, म यत्रो यत्रो हुँदैदेखि कमाउनु,
कमाएर कता गएर?
म बुढो भइसकेँ। दाइसँग एकछिन यसो माथि जानु लाग्यो।
चितवनतिर गयो होला होइन?
अब ल त अब त्यही हो दाजुभाइहरू, अब माथि जाउँ के अरे दाइ, म पोखरातिर छु कि दाइ अहिले पोखरातिर छु
पहिला भन् त्यो एन्सर they. होइन गएको त तैसँग कसो
के अरे त्यही त अब माथि जानु पर्ने।
यता एन्सर they.
दाइले सामान किन्नु
छिटो एन्सर they कोसँग
मलाई यार।
देखाउँदैन।
म क्यामेरा अफ गर्छु अनि त्यसपछि दाइसँग अब एउटा प्राइभेट कुराहरू गर्नु छ है।
पहिला
हामी चाहिँ माथि जानु के अरे है। ओके भेट गरौँ न त है। ल ल ल ल अहिले चाहिँ हामी टक्क लाएर चौतारामा आइसक्यौँ। अनि जे होस् दाइ चाहिँ आज प्र्याङ्क हुनुभयो है। आम्मै बिचरा मेरो दाइ। आयो दाइ म आउँछु है, निस्केर बस्नु भनेको दाइ त फेरि के हुनुभएछ भने खुसी हुनुभएछ, ओहो विनोद भाइले आज हिँड्न जाऊँ भने भनेर खुसी हुनुभएको छ।
आएपछि त अब त्यहाँ जाने है त, चौतारामा टक्क बसेर अनि त्यहाँदेखि आउने, हावासावा खाएर आउने भनेको, हिँडेर होला भनेको भनेर भन्नुभएको थियो।
अनि तिमी त त्यताबाट गयो पकाउने पानी सानी।
पछाडि घोडामा प्याङ। के भन्न चाहनुहुन्छ?
के भन्ने हावाहरूलाई राष्ट्रिय हावा भएको रे।
आया, त्यस्तो हावा त छैन है म।
लिएर आउनु पर्छ।
अझ हिँड्ने खालको वेदर थियो क्या हेर त,
त्यहाँबाट त्यसको
आज त थियो यति शीतल छ ल हेर्नु न, यहाँबाट यति आनन्दको भ्यूहरू देखिन्छ।
शीतल।
अनि उ त्यो देखिरहेको चाहिँ मेरो गाउँ जाने बाटो, गाउँ है मामा घर जाने बाटो, कोट गाउँ।
ए बाँदर त यता
यहाँबाट सिलिङ
तिमीहरू म अस्ति नै चढ्न गएको
भनेको त्यहाँ
चढ्न गएको ऊ त्यो
टुप्पामा।
खाएर खाएछ त्यो दिनु भन्नु
टुप्पामा हो, हो त्यहाँनिर हो, त्यो डाँडामा टक्क लगाएर उफ बाहरू पनि आएर टक्क बस्नु भएको छ बाहरू।
कि मकै मकै किन खाइन मकै
बा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै छ।
कहाँ कहाँ हजुरहरूको घर?
यहीँ नै हो हाम्रो गाउँ, अधखर्कै।
हाम्रो घर है अधखर्को हो।
ए अद्दखर्क भनेको यहाँ माथि है?
हजुर
ए
त्यो अधखर्को पसेरै आउनु भएको थियो नि तपाईँहरू ठाडो बाटो
अँ त्यहीँबाट झरे त्यो के अरे त्यो ढलाउँ गरेको त्यो घरकै बाटो झरे हो क्या, झारेको हामीले
हो।
ठाडै झर्नु हो, त्यही गाउँमै त्यही गाउँ
ठाडै झरेको। त्यही त। ए त्यहीँ हो। अनि किन त बा यतातिर आज?
आए यतै हो।
बाँदरको न सधैँ बाँदरले हैरान बनाएको छ।
बाँदर?
बाँदरले
बाँदरको गोठालो,
ए
बाँदर त
बाँदरको गोठालो नलागे त यहाँ त कामै छैन।
अन्त त्यही त भन्न त भन्नुहुन्थ्यो कि अब हाम्रो महावीर पुन भन्ने तपाईँलाई थाहा, मन्त्री बन्नुभयो नि अहिले।
हजुर
महावीर पुनले चाहिँ के भन्नुभएको थियो नि, सबै प्रविधि भेटिन्छ तर यो बाँदर धपाउने प्रविधि चाहिँ अहिलेसम्म केही गरेर पनि भएको छैन, केही गरेर पनि हुँदैन भनेर भन्नुभएको थियो कि त्यो बाँदर धपाउने कि चाहिँ।
हजुर, त्यसो भएर यहाँ अब सरकारसँगै माग गर्नुपर्छ, यो बाँदर उ गर्न त भनिरहेको छौँ हामी त,
बाँदर
अब सरकारसँग माग गर्ने, माग त गर्ने, तर के कुराको चाहिँ माग गर्ने?
के गर्ने त अब
अब बाँदर धपाउने माग गर्ने,
कसरी
त्यही बाँदर धपाउने।
अब कसरी धपाउने? अब सरकारलाई थाहा छैन बाँदर कसरी धपाउने भन्ने कुरो है, गाह्रो छ कि।
त्यसो भएर सरकारले मार्न दिँदैन, अब के गर्ने त?
अँ मार्न चाहिँ दिँदैन।
तर के जनतालाई पाल्नु पर्यो। अब मकैको खेती ढुट्टो बनाइदिन्छ उसले,
त्यही त नि, खेती त अब फेरि उनीहरूको नि पेट नि पाल्नु पऱ्यो, उनीहरूलाई पनि भोक लाग्छ। अब भोक लाग्यो भन्दैमा सबै विनाश गरिदिन्छ कि, त्यही उ हो क्या।
लाग्छ सबै विनाश दिन्छ, सबै अब खानै पाउँदैन।
त्यही बाँदरले कसरी कसरी हुन्छ त्यसलाई नि मार्न नपाएपछि त्यसलाई नि त्यो एउटा काम गर्नु पऱ्यो नि।
अँ त्यही त नि हो, त्यही भने अब
त्यसलाई नियन्त्रण गर्नु पर्यो नि।
त्यसलाई कसरी हो यसलाई
बस्छ बस्छ, काम हुँदैन, खान्छ, सुत्छ, बच्चा पाउँछ, जनसङ्ख्या त्यो बाँदरको जनसङ्ख्या त्यसै वृद्धि बढेको बढै।
यहाँ दुई थरी छ यहाँ बाबु, दुई
उसो झन् धेरै काम त्यही बच्चा पाउने
दुई थरी कालो मुखे भनेको ढेँडुवा,
थरीमा एउटा कालमुखे ढेँडुवा लामो पुच्छर भएको
नि बेसी पाउँछ कि
लामो पुच्छर भएको
त्यो छ होला 100-150 एउटै हुलमा यहीँ छ।
यहीँ आमा हो
यहाँ छ नि, यहाँ तल अलिअलि छ भने यहाँ तल
है,
अनि त्यो फेरि त्यो रातो चाके छ फेरि, त्यो होला 200-300 भन्दा उँधो छैन।
हिँडेर आउँदाखेरि
हिजो अस्ति यहाँबाट टन्नै म त गरेको, म यहीँ बसिरहेको, बाँदर उताबाट कटेछ यता, उता हाँ गऱ्यो, उता यता 15 मुनतिर हाँ गऱ्यो, त्यताबाट कटेछ र बाँदर यहाँ आएछ।
छैन छैन। हजुर तल
यो सालको रुखमा लाङ्ग्रा छ पक्कै छ र बाँदर त यता पो कटेछ, यहाँ त अब यहाँको भाइ पनि छैन।
छ छ छ। अँ
म त्यहाँ खाँदै बसेँ, यसो हेरेँ त दुइटा त दगुरिहाल्यो बाटोमाथि, एउटा ल्याइलाई गरेर दगुरेर बुढो मान्छे दगुर्न नसक्ने, अझ ल्याइलाई गर्दा गर्दा पाँचवटा त पसिहाल्यो, मकै त तरत पुर फरर पुर च्यातेर दौडिहाल्यो।
नसक्ने
आखिर एक भाइले ल्याएको
खाना नि फेरि ध्वस्तै बनाएर खाइदिन्छ कि त्यो बोटदेखि लिएर सबै
फेरि
ढुट्टो
लच्छर र पुच्छर बनाएर खाइदिन्छ।
त्यसरी धबाएर लिएर गयो त्यो 5-7वटाले।
त्यहाँ तर त्यो किनकि गाउँमा भुसुक्कै ढुट्टो बनाइदिन्छ।
फेरि उतापट्टि भित्रबाट त्यो नाङ्गोबाट त फेरि होरो आएर ngoक्रो ngoक्रो गर्दै आउँछ।
फेरि पिट्न खोज्छ कि है बाँदरहरू त्यो एक्लै देख्यो भने त।
ए एक्लै त्यसले त पिट्नु खोज्छ
त्यहाँबाट फेरि फर्किएर हेरेको यता फेरि यो बाँस उता छेउछेउ टन्नै रहेछ ल्याएर, थोरै भए पो हुन्छ।
अच्छा रहेछ, हत्तेरी मार्छ त नि, के गर्ने?
त्यहाँबाट त म एक्लै अब लाइले गरेर फेरि यही घर यही मकै भएको घरको बुहारी आएर रहेछ, यसैको बुहारी हो भनौँ न, यही भाइको बुहारी कान्छी बुहारी हो, जेठबाको छोरो कान्छी कान्छाको बुहारी हो।
हजुर अँ
त्यो फेरि त्यहीँ आइपुगेर त हल गरेर त दुईजना भएपछि बल्ल
त्यही पनि के बाँदरले त आमी मान्छेलाई टेर्दै टेर्दैन। के भन्न चाहनुहुन्छ दाइ तपाईँ बाँदरको विषयमा?
के भन्ने र आशिका तामाङलाई हेऱ्यो भने उस्तै त छ त अनि। जय खरानी ग्याङ।
जय हरानी ग्याङ। आइ ल जे होस्, अब गर्न नि त्यो त्यति दुःख गरेको खेतीहरू ध्वस्तै बनाइन्छ, बनाइदिन पनि अलिकति मन हच्चै लाग्छ नि अब।
कस्तो मन खोज्ने भने मान्छेले वर्षभरि दुःख गरेर अनि एक महिना दुई महिनामा बाँदरले सिधाइन्छ त अनि।
हाम्रो त्यही भनेर त नि भने कि सबै कति दुःख गरेर कति के के गरेर ऊ सोचेको हुन्छ होइन, त्यो त्यही अब त्यही उसले फलले यसो वर्षभरि पुरा कुँडो हुन्छ कि मान्छेलाई खाएर हुन्छ कि भन्ने हुन्छ।
बाँदरले
एउटा के राख्यो भने त मरिजाउँ, राख्दैन।
ल अब यसो गफसफ गऱ्यौँ बाबाहरूसँग यसो है, टिकटकतिर बनाऊँ एउटा दुइटा। अहिले चाहिँ हामी ठाउँ चेन्ज गरेर यता अगाडिपट्टिको चौतारामा आएका छौँ। त्यहाँनिर चाहिँ हावै चलेन क्या है, शीतलै भएन। यहाँनिर चाहिँ एकदमै हावा चल्छ किनभने यस्तो घुम्ती छ नि यहाँनिर सुन्न। अनि यहाँ चाहिँ बाटो यस्तो दामी बनाएछ, यस्तो दामी बनाएछ। यो चाहिँ हामी छिम्केश्वरी जाने बाटो हो है। यति रमाइलो छ, यति रमाइलो छ। अनि मुगलिन बजार हो। अब मुगलिनको बजार जता माया उतै नजर भने जस्तो। दाइ यो मलाई एकदमै के अरे स्ट्यान्डमा अड्काउनु पऱ्यो यार। ठिक छ है दाइ यहाँ।
ए अक्खा
अन्त यो चाहिँ मलाई अरूभन्दा नि यो मैले ट्राई गरेको छैन, अनि यो दाइले ल्याउनु भएको छ कि आज। सो यो चाहिँ एकदमै ट्राई गर्नु मन लाग्यो दाइ, एकचोटि सामान कस्तो हुन्छ हौ दाइ यो मासु छोइला अरे। यो मैले उता पोखरामा दिदीले ल्याउनु भएको चाहिँ देखेको थिएँ, तर ट्राई चाहिँ गरेको थिइनँ। सो आज चाहिँ दाइले यो लगेर गएर ट्राई गरौँ न त भन्नुभएको थियो। सो आएको त नि। ओहो, यसको लागि त छुट्टै प्लास्टिक चाहिन्छ क्या है।
किन चाहिन्छ अरू?
ओ केमा हालेर खाने?
यहीँभित्र हान्ने हो नि।
चम्चा पनि हुँदो रहेछ, यो काठको चम्चा। अनि यो बफ छोइला भइहाल्यो, अनि यहाँ छ चुरा, अनि यो छोप भइहाल्यो होइन, टिमुर छोप।
टिमुर छ।
अनि त्यसपछि अर्को भनेको बुदम है त,
बुदुम होइन होला, बदम होला क्या।
होइन यसो। अनि यता पानी सानी छ हाम्रो यसो अर्को खाजा। ए यहीँ हालेर खाने मिसाएर।
त्यहीँ हान्ने त अनि
ए यहाँ रहेछ मेरो बदम चाहिँ, कहाँनिर हाल्ने?
ह्यात्तेरी जहाँ लिनु हुन्न भने कि यत्रो प्लास्टिकमा अनि।
त्यसो भए म त यहाँ हालेर दिएँ। एकदमै ट्राई गर्नु मन लागिरहेको थियो। जे होस् दाइले चाहिँ आज त्यो दामी हुन्छ एकचोटि ट्राई गरौँ भन्नु थियो। दुइटै बफ ल्याउनु भएछ कि है, म त एउटा चिकन एउटा। हजुर ल ल त्यही त बोला जस्तो लाग्यो। अनि यो चाहिँ यहाँ त आउँदैन जस्तो लाग्यो, यहाँ बेस्ट हुन्छ यार योमा यार।
ह्यात्तेरी त्यहाँ दामी हुन्छ के। तिमी पत्याउँदै पत्याएन, ठिकै छ। यो डस्टबिन पनि हुन्छ।
10 पनि हुन्छ। प्लेट स्लेट चाहिन्छ भन्ने थाहा भएन, नत्र प्लेट स्लेट ल्याउनु हुन्थ्यो। त्यस फेरि प्लेट ल्याएर पनि मजा आउँदैन कि, घरमा बसेर खाएको जस्तो हुन्छ होइन। ल त्यो फोरेर बोदम नि हालौँ।
हाल हाल
यो त सुर्तीको जस्तो छ त। वाउ, छोप पनि हालौँ दाइ है, हाल्नु छोप
हाल्ने हो।
सुकुटी देखाइदिनु छैला प्लिज।
छोरा के देखाउने यार, तेलै तेल रहेछ क्या है
ल मेरो फोरौँ है। गाडी चाहिँ वाइल आएको गर्दो रहेछ। साला बिन्दु
हाम्रो त्यो।
सुन्तलाको बिरुवै बिरुवा लगाएर आमा। ऊ पिरो छ क्या हो है, पिरो छ क्या हो?
अलिअलि त पिरो भइहाल्छ नि भाइ साहब।
ओ बब छैला दाजुभाइहरू।
ल तिम्रो चम्चा
सो तपाईँहरू पनि ट्राई गर्नु होला है, नजिकको पसलमा पाउनुहुन्छ, किराना पसलमा पनि पाउँछ होला यो,
खैरिने त्यहीँ मात्र पाउँछ
त्यहीँ मात्र हो। ल खैरेनीको त्यहीँ जानु होला।
भनिदेऊ न।
ए
सार्वजनिक टोयलेट अगाडि लक्ष्मण श्रेष्ठ।
के अरे त्यो दाइको नाम? लक्ष्मण दाइ। भेट भइरह। हो चाउचाउ नि हालिदिने हो क्या त?
ए हालिदियो।
ल हेर्नु यस्तो छ है छोइलाई। दामी भयो। अब आमामा छोप छोप हालेर खतरा हुन्छ दाइ।
आउँछ नि होला के।
खतरा यार। हावा फेरि यस्तो मजाले चल्छ नि यहाँ, यस्तो मजाले चल्छ, ओहो, पुरा गर्मी निकाल्छ है। आजको लागि चाहिँ सरी दाइ।
तिमी मुला मान्छेलाई हिँड्न जाने भनेर यार।
त्यहाँ खुसी भएको थियो हिँड्न जाने भनेर, तर विडम्बना हिँड्न जान चाहिँ पाइएन। दामी छ है, दामी छ सुकुटी। यो सुकुटी छोइला चाहिँ तपाईँहरूले ट्राई गर्नै पर्छ एकचोटि। के के हो दाइ?
पैसा नि सस्तो छ।
175। सबै चिउरा, मटन, टिमुरको छोप अनि छोइला सब आउँछ। हुन्छ त? उनीहरू
उनीहरू खाने।
कस्तो लाग्यो? नरिसाइकन खानु अब के अन्त, कस्तो भयो?
मुग्लिङ हेर न कस्तो खतरा देखायो।
मुग्लिङ बजार चाहिँ सही देखिन्छ त्यो यहाँभरि। टक्क दाइले यहाँ हान्दै हुनुहुन्छ, मैले यहाँ हाउ बवाल भइरहेछ है। अब यो खाम, अब उतातिर पनि बनाएको टिकटक छ, फेरि यहाँ नि बनाउनु पर्ला एउटा दुइटा।
उ त्यो घर देखाइदेऊ नि, दारा पानी घर कस्तो दामी हो।
कुन उ त्यो ठुलो?
त्यो ढुङ्गाले थाहा घर देखाइदेऊ न।
उयो? कसको हो? दामी छ त। ल अब खाजासाजा खाम के अरे, टक्क लाएर एकछिन बसौँ है। तर जसले जे भने दाइ है, डाँडाकाँडा छुट्टै रमाइलो छ है।
यहीँ हेर न कस्तो आनन्द छ यार।
हेत्तेरी, यहाँ बसेर तल झर्न पनि मन लागिरहेको छैन कि।
खैरेनीबाट यहाँ आउनुको त्यो 10 मिनट पनि लाग्दैन होला।
10-15 मिनट, 15 मिनट चाहिँ म्याक्स लाग्छ ल। अब त्यस्तो आनन्द छ, अब तल गयो भने फेरि त्यही हो चाल। अब कान्छा माया मैले बाबा छेउमै परिन, अब सङ्गत गरिन भने जस्तो के। के गर्नु त, अब घर हो जानै पर्यो। अब गर्मी त्यति छ, यति छ, यति छ, गर्मीको साँधी छैन हेर्नु। अब यहाँ चाहिँ जे होस् आनन्द भयो। अनि के कस्तो?
पर्सि तिम्रो म हिँडेर उता जाऊँ त उता।
कहाँ दाइ?
उता टावरसम्म बाइक गइहाल्छ। अनि त्यहाँबाट त्यो यस्तै खानेकुराहरू होइन, चिसो सिसोहरू सबै कुरा बोक्ने। अनि त्यहाँबाट यस्तरी गरेर त्यो माथि त्यो थुम्का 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 एउटा दुइटा तिनवटा चार पाँचवटा रुख देखायो नि।
अँ, देखेँ, देखेँ।
यता माथि चाहिँ नजाने, त्यहीसम्म मात्रै के।
हो, त्यहाँसम्म?
अँ।
ल। अब फेरि मेरो फेरि के छ भने अब भोलिदेखि चाहिँ जो आजदेखि मकै भाँच्ने जस्तो कुरा गर्नुभएको थियो।
होइन, कामसाम भ्याएर जाने भन्ने कुरा नि त।
कामसाम भ्याएर चाहिँ त्यो भन्छ अब जाम्ला। जे होस् आनन्द छ, आनन्द हेर्नु, यस्तो मजा भएको छ, यस्तो मजा भएको छ यहाँ बस्नुलाई। त्यो
कोटगाउँको यहाँ टावरसम्म त बाइक गइहाल्छ नि।
माथिसम्म जान्छ, यहीँ उतापट्टि जान्छ क्या है?
यहीबाट जान्छ नि।
यो बाटो पनि जान्छ, उतापट्टि पनि जान्छ। ल अब बसौँ एकछिन आनन्दले, पेट पनि डुम्म भयो त्यो ऊ खाइदिएको, कस्तो आनन्द भएको छ लास्टै। So hello guys, this is the next day. अनि हिजो चाहिँ माथिबाट तल आइयो, आएर अनि त्यसपछि नुहाइधुवाइ गरेर के गरेँ बिर्सेँ मैले त, के के गरेँ गरेँ। अनि त्यही नै ल जस आज चाहिँ यता नरनतिर आएको छु। अब त्यो चाहिँ नेक्स्ट भ्लगमा हेर्नु होला। आजको लागि चाहिँ यतितिर व्यवस्था गर्न चाहन्छु। So bye bye guys, see you, फेरि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ है।